सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्ययोजना सार्वजनिक गरेको छ। बालेन्द्र शाह नेतृत्व मन्त्री परिषदको शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्ययोजनामा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार, स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सुरक्षा सम्बन्धी 12 शीर्षकका विषय निर्धारण गरिएका छन्। कार्ययोजनामा भदौ 24 को घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्च स्तरीय छानबिन समिति गठन गर्ने भनिएको छ। जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा व्यक्ति तथा पक्षमाथि प्रचलित कानून बमोजिम आवश्यक अनुसन्धान, कारबाही र अभियोजन प्रक्रिया तत्काल अघि बढाउने कार्ययोजनामा उल्लेख छ। यस्तै सरकारले भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने भएको छ। पहिलो चरणमा 2062-63 देखि हालसम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने भनिएको छ। 2048 देखि 2062-63 सम्मका हकमा दोस्रो चरणमा छानबिन गर्ने कार्ययोजनामा उल्लेख छ। यस्तै संविधान संशोधन बहस पत्र तयार गर्न एक हप्तामा कार्यदल गठन गर्ने, चुनावमा सहभागी दलका घोषणा पत्र र बाचा पत्रमा समावेश कार्यान्वयन योग्य विषय संश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गरेर सरकारले स्वामित्व लिने कार्ययोजनामा उल्लेख छ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरेर कार्यान्वयनमा ल्याइने भनिएको छ। यस्तै 2 महिनाभित्र विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना हटाउने कार्ययोजनामा उल्लेख छ। दलीय विद्यार्थी संगठनको सट्टा 90 दिनभित्र विद्यार्थी काउन्सिल र भोइस अफ स्टुडेन्ट संयन्त्र विकास गर्ने उल्लेख छ। स्नातक तहसम्म अध्ययन गर्न नागरिकता नचाहिने व्यवस्था गर्ने, स्नातक र स्नातकोत्तर तहको परीक्षाको नतिजा शिक्षा मन्त्रालयले उपलब्ध गराएको क्यालेन्डर अनुसार निकाल्ने भनिएको छ। कक्षा 5 सम्मका विद्यार्थीलाई आन्तरिक परीक्षा लिन रोक लगाउने कार्ययोजनामा उल्लेख छ। यस्तै सरकारी र निजी अस्पतालमा 10% बेड निशुल्क गर्ने व्यवस्थालाई कडाइका साथ लागू गरिने भनिएको छ। स्वास्थ्य संस्थामा निशुल्क सेवा उपलब्धता, लाभग्राही विवरण तथा सेवा उपयोगको रियल टाइम अनुगमन गर्न फ्री हेल्थ पोर्टल विकास गरी 30 दिनभित्र देशभर लागू गरिने भएको छ। स्वास्थ्य सूचना प्रणाली विकास गरी 3 महिनाभित्र लागू गरिने र यसमा बिरामीको इतिहास, पुनर्सेवा, फलोअप र बिरामीको अभिलेख डिजिटल र एकीकृत गरिने उल्लेख छ। धेरै अस्पतालमा 30 दिनभित्र बर्न वार्ड स्थापना गर्ने प्रक्रिया थाल्ने सरकारले भनेको छ। जलनका बिरामीलाई सहुलियतमा उपचार गर्ने व्यवस्था मिलाउने पनि घोषणा गरिएको छ। सहकारीका साना बचतकर्ताहरूको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने उल्लेख छ। त्यस्तै महिलाको सुरक्षित आवागमन सुनिश्चित गर्न 7वटै प्रदेशमा ब्लू बस सेवा सञ्चालन गर्ने कार्ययोजनामा उल्लेख छ। पश्चिम एसियाका देशहरूमा विकसित हुँदै गएको परिस्थितिका कारण नेपालमा पर्न सक्ने आर्थिक, वैदेशिक, रोजगारी, आपूर्ति श्रृङ्खला, ऊर्जा तथा सामाजिक क्षेत्रमा पर्ने प्रभाव मूल्याङ्कन र व्यवस्थापनका लागि उच्चस्तरीय कार्यदल गठन हुने भएको छ। नागरिकले एउटै डिजिटल प्लेटफर्म मार्फत सबै सेवा सहज रूपमा प्राप्त गर्न सक्ने व्यवस्था मिलाउने सरकारले प्रतिबद्धता जनाएको छ। सरकारी एप र पोर्टलहरू अपाङ्गता भएका व्यक्ति र कम प्राविधिक ज्ञान भएका नागरिकले पनि चलाउन सक्ने गरी 100 दिनभित्र सरल बनाउने सरकारको घोषणा छ। सरकारी सेवालाई घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी विकास गर्ने सरकारको योजना छ। पासपोर्ट, नागरिकता, लाइसेन्स लगायतका सरकारी कागजात घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू गर्ने घोषणा गरिएको छ। नागरिक राहदानी सेवा जुनसुकै जिल्ला प्रशासन कार्यालयबाट प्राप्त गर्न सकिने व्यवस्था लागू गर्ने, वडा तहबाट डिजिटल सिफारिस प्रणाली लागू गर्ने पनि सरकारले घोषणा गरेको छ। हेलो सरकार संयन्त्रलाई स्तरोन्नति गरी नागरिक संवादको प्लेटफर्मका रूपमा विकास गर्ने र एकीकृत ड्यासबोर्ड मार्फत सबै मन्त्रालयसँग प्रत्यक्ष समन्वय गरी गुनासो समाधान र प्रगतिमा अनुगमन गर्ने व्यवस्था मिलाउने भनिएको छ। नागरिकको गुनासो सुन्न राष्ट्रिय नागरिक सहायता तथा गुनासो व्यवस्था प्रणाली सञ्चालन गर्ने सरकारको योजना छ। सार्वजनिक प्रशासनलाई राजनीतिक प्रभावबाट मुक्त बनाउने उद्देश्यले निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकको कुनै पनि दल वा समूहसँग आबद्धता मुक्त गराउने पनि उल्लेख छ। नागरिक सेवा केन्द्रहरू स्थापना गरी त्यसलाई दिनमा 12 घण्टासम्म सञ्चालन गर्ने सरकारको योजना छ।
लामो समयदेखि नागरिकलाई दैनिक शास्ति दिइरहेका प्रमुख सडक तथा यातायात पूर्वाधार आयोजना समयमा पूरा नहुने समस्या समाधान गर्न तत्कालै आयोजना निगरानी कार्यतालिका कार्यान्वयन गर्ने सरकारले जनाएको छ। आयोजना छनौटदेखि भुक्तानीसम्म हुने अनियमितता, भेरिएसन आदेशको दुरुपयोग र ढिलाइ हुने समस्या समाधान गर्न 90 दिनभित्र डाटाबेस प्रणाली विकास गरी लागू गर्ने निर्णय सरकारले गरेको छ। सार्वजनिक खरिद प्रक्रियामा हुने ढिलासुस्ती, लागत वृद्धि, गुणस्तरहीन कार्य तथा भ्रष्टाचार नियन्त्रण गर्न 30 दिनभित्र सार्वजनिक खरिद ऐन संशोधन गर्ने सरकारले जनाएको छ। सदाचारिता प्रवर्धन, सूचनादाताको संरक्षण र स्वार्थको द्वन्द्व व्यवस्थाका लागि 30 दिनभित्र सदाचार नीति जारी गर्ने र कानुन तर्जुमा तथा संशोधन प्रक्रिया अघि बढाउने कार्ययोजनामा उल्लेख छ। सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रलाई 30 दिनभित्र पुनर्संरचना गर्ने भनिएको छ। सार्वजनिक जग्गाको संरक्षण तथा अतिक्रमण रोक्न डिजिटल अभिलेख तयार गर्ने कार्यसूचीमा उल्लेख छ। सूचना प्रविधि तथा विद्युतीय शासन विधेयक तर्जुमा गर्ने, सट्टेबाजी एप र त्यस सम्बन्धी वेबसाइट 24 घण्टाभित्र बन्द गर्ने निर्णय पनि सरकारले गरेको छ।